हुन्छ, हामी वचनको भागमा अझ अब अघि बढौँ। हितोपदेश 19 अध्यायमा हामी पल्टौँ। हितोपदेश 19 अध्याय, हामी हितोपदेशको पुस्तकबाट सिक्दै आएका छौँ। हितोपदेश 19 अध्याय, यहाँ चाहिँ हामीले सिकिरहेका छौँ बुद्धिमानी र मूर्खका सम्बन्धहरूको बारेमा। अनि पहिलो मुख्य बुँदाको रूपमा चाहिँ हामीले यसरी भन्यौँ, आफूसँगको सम्बन्ध। अनि त्यसपछि हामी हेर्दैछौँ अरू मान्छेहरूसितको सम्बन्धहरू। पहिला हामीले अस्ति हेरेका थियौँ धन र सम्बन्धहरूको बारेमा, अनि त्यसपछि झुटो र अभक्ति साक्षीको बारेमा, अनि मूर्ख छोरा र झगडालु पत्नीको बारेमा। अनि झगडालु पत्नी चाहिँ या नटुङ्गिने अनि निरन्तर भइरहने त्यो पानी जस्तो छ भनेर तप तप गरिरहेको पानी जस्तो, आकाशबाट झर्ने पानीलाई यहाँ को बारेमा बताएको। अनि अब हामी अर्कोमा अब अघि बढौँ। यहाँ 14 पदमा अरू मान्छेहरूसितको सम्बन्धको सवालमा हामी कुराहरू सिकौँ। पैतृक सम्पत्ति र बुद्धिमती पत्नीको अनुग्रह र आशिष। पैतृक सम्पत्ति र बुद्धिमानी पत्नीको अनुग्रह र आशिष, 14 पद। अनि 14 पदको यहाँ अघिल्लो भाग चाहिँ म यसरी अङ्ग्रेजी अनुसार मिलाउन चाहन्छु। यहाँ एउटा शब्द चाहिँ देखिँदैन, तर अङ्ग्रेजीमा यसरी भनेको छ, घर र धनहरू बुवाहरूका सम्पत्ति हुन् अथवा बुवाहरूबाटका सम्पत्ति हुन्, अनि बुद्धिमती पत्नी चाहिँ परम प्रभुबाटको हो। त्यसैले यहाँ दुईटा कुरा चाहिँ दाँजिएको छ। धन र सम्पत्ति चाहिँ बुवाहरूबाट आउँछ, धन र सम्पत्ति, अनि बुद्धिमती पत्नी चाहिँ परम प्रभुबाट आउँछ, त्यसरी भनेको छ। त्यसैले धन सम्पत्ति र बुद्धिमती श्रीमती चाहिँ यसरी तुलना भएको छ। अनि यो कुन कुरामा चाहिँ उस्तै छ भने दुईटै अनुग्रहले पाउने हो, होइन? धन र सम्पत्ति बुवाले छोरालाई कमाऊ भन्दैन, अनुग्रहले दिन्छ, होइन? अनि त्यसरी नै बुद्धिमती पत्नी पनि हामीले अनुग्रहले परमेश्वरको कृपाको रूपमा चाहिँ हामीले पाउने हो। प्रभुले त्यस्ता श्रीमती एउटा आत्मालाई दिनुहुन्छ, पवित्र जनलाई अनुग्रहले। तर हामी एउटा कुरा यहाँ विचार गर्न सक्छौँ, एउटा धन सम्पत्ति बुवाबाट पाउनलाई चाहिँ त्यो बुवाको वंशमा चाहिँ पर्नु पर्यो, होइन? अब आफ्नै बुवाको स्वभाव नाम लिएको चाहिँ हुनुपर्छ, नत्र भने त्यो छोरै हुँदै, छोरा नै होइन अनि धन सम्पत्ति पाउँदैन। अनि त्यसरी नै हामीले यो पनि विचार गर्न सक्छौँ, यदि हामी बुद्धिमती पत्नी पाउने हो भने हामी आत्मिक रूपमा ठिक ईश्वरीय वंशमा चाहिँ आउनुपर्छ, स्वभावमा र नाममा चाहिँ आउनुपर्छ नयाँ जन्मद्वारा। अनि अब बुवाको सम्पत्ति पाउने भने छोरा हुनु पर्यो नि। अनि बुद्धिमती पत्नी वास्तवमा पाउने हो भने हामी चाहिँ परमेश्वरको सन्तान चाहिँ नयाँ जन्मद्वारा येशू ख्रीष्टको रगतद्वारा चाहिँ बनेको हुनुपर्छ। अनि त्यसपछि यो पनि हामी विचार गरौँ, धन सम्पत्ति पाउँदाखेरि हुन त कतिपय बुवाहरूले उत्तिकै दिन्छ, तर यदि खेर फाल्ने त्यस्तो छोरा हो भने, होइन, बर्बाद पार्ने छोरा हो भने बुवाले सम्पत्ति थोरै मात्रामा दिन पनि सक्छन्। अनि त्यसरी नै हामीले पनि यो बुद्धिमती पत्नीको सवालमा अझ पुरा नाममा पाउनलाई अनि पुरा नापले पाउनलाई चाहिँ हामी पनि त्यो स्वभावमा वंशमा परमेश्वरकोमा आएर चाहिँ हामी आत्मिक रूपमा त्यो नाम अनुसार, उहाँको नाम अनुसार चाहिँ हामी बढ्दै जानुपर्छ। तब चाहिँ अनुग्रहले हो, तर पनि उहाँबाट हामी बुद्धिमती पत्नी पाउन सक्नेछौँ। अनि हामीले स्वभाव अनुसार कुराहरू पाउँछौँ। जवानहरूमा पनि हामी यस्तो कुरा देख्छौँ, अनि उस्तै स्वभावकाहरू चाहिँ कसरी हो सँगसँगै यहाँ जोडिँदो रहेछ, होइन? नराम्रो कुराको लागि पनि अनि राम्रो कुराको लागि पनि उस्तै स्वभावकाहरू। बिहेमा पनि त्यस्तै छ, तपाईँ जस्तो स्वभावका हुनुहुन्छ त्यस्तै पति या पत्नी पाउनुहुन्छ, प्रायः त्यस्तै हुन्छ। कहिले नमिल्ने पनि हुन्छ, तर प्राय चाहिँ स्वभाव अनुसार। हामी प्रेरित 5 अध्यायमा देख्छौँ, हनानिया भन्ने एउटा पति र साफिरा भन्ने पत्नी, उनीहरू उस्तै स्वभावका रहेछ। दुईजना मिलेर चाहिँ परमेश्वरको कुरामा झुट बोल्छन्। त्यो एउटा सम्पत्ति चाहिँ बेचेर दिने कुरामा त्यो दामको बारेमा चाहिँ झुट बोल्छन्, सँगै स्वभाव चाहिँ मिलेछ। अनि त्यसपछि मृत्यु दण्ड परमेश्वरबाट ताडनाको रूपमा पाउँछ। अनि हामी अर्को जोडी पनि देख्छौँ जसको स्वभाव चाहिँ मिलिरहेको छ। उनीहरूको नाम चाहिँ अक्विला र प्रिसिल्ला हो। अनि नयाँ नियमको फरक फरक भागमा चाहिँ उनीहरू चाहिँ सँगै मिलेर चाहिँ प्रभुको सेवा सुन्दर तरिकाले गरिरहेको हामी देख्छौँ। त्यसैले यो विचार गर्नुहोस्, तपाईँले ईश्वरीय पत्नीको लागि मात्रै प्रार्थना नगर्नुहोस् अनि ईश्वरीय पतिको लागि, तर तपाईँ आफै ईश्वरीय हुनुपर्छ। अनि तपाईँले स्वभाव अनुसार चाहिँ प्रभुको अनुग्रहले चाहिँ पाउनुहुन्छ। अनि हामी अर्को हेरौँ 17 पदमा, गरिबमाथि दया गर्ने कुरा, गरिबमाथि दया गर्ने कुरा 17 पद यहाँ यसरी भनेको छ, जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ रे, अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनु हुनेछ। अनि यहाँ एउटा कुरा तपाईँहरूलाई याद गराउन चाहन्छु, यहाँ 17 पदमा नि अगाडिको भागमा चाहिँ के भनेको छ भने गरिबमाथि दया देखाउँछ रे, अथवा गरिबमाथि दया गर्छ। अनि पछाडिको भागमा चाहिँ यससँग मेल खाने चाहिँ के भनेको छ, यहाँ अनिदेखि हेर्नुहोस्, अनि उसले जे के गरेको रे, दिएको छ। भन्नाले हामीले कुनै व्यक्ति खाँचोमा परेमा नि होइन, गरिब भएमा, अल्छी भएर होइन भन्ने त्यो हामी बुझ्ने गर्छौँ। हामीले दया गर्नु चाहिँ केही दिनु हो होइन, त्यतिकै मनले मात्रै दया गर्ने, दयालु लाग्यो, माया लाग्यो त्यसरी भन्ने मात्रै होइन, तर साँच्ची नै बाइबलीय तरिकाले दया गर्ने हो भने दिने हो होइन, त्यो खाँचोमा हेल्प हुनलाई। याकुब 2:16 यसरी भन्नेहरूलाई चाहिँ चेतावनी दिएको छ। अर्कोलाई भन्छ रे, शान्तिसित जाऊ, न्याय भएर बस र पेटभरि खाऊ, तर शरीरमा चाहिने कुरा चाहिँ नदिने रे, होइन, बोल्ने मात्रै, पेटभरि खाऊ है, होइन, राम्रोसँग जानु, त्यो त हुँदैन। बाइबलीय तरिकाले दया गर्नु भनेको चाहिँ दिनु हो व्यवहारिक रूपले है। अनि यदि हामीलाई बोल्ने मात्रै, मनमा मात्रै दया गर्ने रे, त्यस्तो दया या विश्वास चाहिँ मरेको विश्वास र दया भनेर हामी भन्न सक्छौँ। अनि त्यसैले दया गर्दा चाहिँ हामीले दिनुपर्छ पनि। अनि यहाँ यसरी भनेको छ, हामीले खाँचोमा परेकोलाई दियौँ भने नि कसलाई चाहिँ सापत दिएको हो रे? परमेश्वरलाई सापत दिनु। अब परमेश्वरलाई चाहिँ सापतको खाँचै छैन, तर त्यसरी चाहिँ व्याख्या गरेको हो हामीलाई बुझाउनलाई। भनेको मतलब हामीले अरूले थाहा नगरे पनि व्यवहारिक रूपले हेल्प गरेको रे, होइन, सानो र ठुलो तरिकाले। प्रभुले त्यो याद गर्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ भन्नुहुन्छ मलाई सापत दिएको हो। अनि हामी यसमा पक्का हुन सक्छौँ प्रभुले आफ्नो सापत तिर्नुहुन्छ नि, होइन, उहाँले सापत लिएर फिर्ता नदिनु हुने कुरा हुँदै हुँदैन। त्यसैले हामीले कसलाई दियौँ रे प्रभुले सम्झाउनुहुन्छ। उहाँले चाहिँ हामीलाई कुनै अर्को तरिकाले पनि हामीलाई फिर्ता दिनुहुन्छ नै भनेर हामीलाई बताएको। अनि यो पनि सम्झनुहोस्, प्रभुले चाहिँ यसको सम्भावना धेरै छ, फिर्ता दिनुहुँदाखेरि अझ थप दिएर चाहिँ फिर्ता पनि दिनुहुन्छ है, किनकि उहाँ चाहिँ दिनमा चाहिँ उहाँ खुल्ला हात खुल्ला हृदय राख्नु भएको छ, उहाँले फिर्ता दिनुहुन्छ। अनि 18 पदमा हामी हेरौँ, हाम्रा नानीहरूलाई अनुशासन गर्ने कुरा, हाम्रा नानीहरूलाई अनुशासन गर्ने कुरा। अनि यहाँ हितोपदेशको पुस्तकमा पनि हामी अङ्ग्रेजभन्दा अलि फरक फरक भएको कुरा यहाँ ठाउँ ठाउँमा देख्छौँ। अनि यहाँ पनि म अलि मिलाउन चाहन्छु। यहाँ नेपालीमा चाहिँ यसरी भनेको छ, पहिला पढौँ, आशा हुन्जेल आफ्नो छोरालाई ताडना देऊ। यो पछिल्लो भाग चाहिँ फरक छ अङ्ग्रेजभन्दा। अनि त्यसलाई मर्न दिने मन तिम्रो नहोस्। यहाँ अङ्ग्रेजी अनुसार म पछाडिको भाग मिलाउँछु। यसरी भनेको छ, अनि उसको कराइले गर्दा तिम्रो प्राणले नछोडिदेऊ। उसको कराइले गर्दा, कराइरहेकोले चाहिँ त्यो ताडना दिने चाहिँ नछोडिदेऊ भनेर भनेको है। अनि यहाँ अगाडिको भागबाट हामी एउटा कुरा याद गरौँ। यहाँ भनेको छ आशा होउन्जेल आफ्नो छोरालाई ताडना देऊ रे। भनेको मतलब आशा नहुने समय आउन सक्छ छोराछोरीको स्वभाव सम्बन्धमा, त्यही भनेको हो नि, होइन? हामी यसरी भनौँ, आशा हुन मुस्किल छ, त्यसमा चाहिँ तर परमेश्वरको अलौकिक अनुग्रहले होइन काम गर्न सक्छ जस्तो अवस्थामा पनि। तर बाइबलले भनेको छ सामान्यतया आशाविहीनको अवस्थामा पनि पुग्छ नानीहरू। अनि हामीले चाहिँ यसरी सोच्नु हुँदैन, होइन? जस्तो अवस्थामा पनि पछि पनि प्रभुले काम गर्न त सक्नुहुन्छ नि, त्यो सोच्नु हुँदैन। पछि प्रभुको अनुग्रह कसरी प्रकट हुन सक्छ आशाविहीनको अवस्थामा नै, त्यसरी होइन। अहिले प्रभुले अनुग्रह दिनुभएको छ, दिनदिनै अनुग्रहका मौकाहरू अनि समयहरू तरिकाहरू दिनुभएको छ, त्यो खेर फाल्नु हुँदैन। आज नै अहिले नै हामीले आशा रहँदै चाहिँ ती कुराहरू काममा लाउनु पर्छ। पछि पनि काम गर्न सक्नुहुन्छ कि भन्ने कुरामा हामीले भरोसा राख्नु हुँदैन। त्यो मूर्ख हो, मूर्ख हुनु हो। अनि त्यसैले अहिले चाहिँ हामीले नानीहरूलाई सिकाउनु पर्छ, अनुशासन गर्नुपर्छ अनि साँच्ची नै प्रेम गर्नुपर्छ। एकजना पास्टरले पहिला यस्तो शीर्षक राखेर प्रचार गर्नुभएको थियो, तपाईँको नानी 5 वर्ष हुनुभन्दा अगाडि गुमाउने तरिकाहरू। है, भनेको 5 वर्ष हुनुभन्दा अगाडि तपाईँले गुमाइसक्नु भएको हुनसक्छ भनेर भनेको बुवाआमाले ठिकसँग नगरेकोले, होइन? अब यो भनेको अब ठ्याक्कै 5 वर्ष कटेपछि नराम्रो अगाडि गरेको भए आशै छैन त्यो नभनौँला, तर उहाँले चाहिँ यो सुरुका 5 वर्षहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ नानीहरूले सिक्ने कुरामा भनेर त्यही जोड दिनुभएको। अनि कतिले चाहिँ भन्छन् उमेर खाएपछि आफै सिक्छ। उमेरको एउटा पक्ष त छ, साँच्ची नै अलिक बढ्दै जाँदा नि अझ बुझ्ने हुन्छ कति कुरामा, अनि अब हल्ला गर्ने कुरामा पनि अझ शान्त त हुन्छ। तर हामीले त्यसैमा त्यसरी हुनु दिनु चाहिँ भएन, होइन? उमेरले काम गर्छ, किनकि मलाई यस्तो लाग्छ, होइन, अब हामीले अनुशासन गरेनौँ रे, अब उमेरले पनि के न के चाहिँ सिक्छ, तर त्यो विद्रोहपन छ नि, नमान्ने जिद्दी गर्ने कुरा चाहिँ भित्र लुक्छ जस्तो लाग्यो मलाई, भित्र लुक्छ, होइन? अब एउटा बाबु चाहिँ अब लाजले गर्दा नि ओहो अनि मलाई लाज लाग्यो भनेर अब केही भन्दैन, तर पहिला चाहिँ एकदम हल्ला गर्ने जिद्दी गर्ने त्यो विद्रोहपन चाहिँ भित्र लुक्छ भन्ने हामीलाई लाग्छ। तर अर्को व्यक्तिले चाहिँ यदि भित्री रूपमा सिकाइन्छ अनि उस्तै जस्तो बाहिरी रूपमा देखिन्छ, तर यो परिणाम चाहिँ फरक हुन्छ, फल चाहिँ। त्यसैले उमेरले सिक्छ भनेर त्यतिकै हामीले छोडिदिनु चाहिँ भएन। यद्यपि उमेरले पनि केही काम त गरिदिन्छ, हामीले चाहिँ सिकाउनु पर्छ, भित्री रूपले तालिम दिनुपर्छ अनि ठिक त्यस्तो आज्ञाकारिताको अवस्थामा चाहिँ तुर्याउन हामीले प्रयत्न गर्नुपर्छ। अनि यहाँ एउटा कुरा हेर्नुहोस्, बाधा र अर्ती, यहाँ 18 पदको पछिल्लो भागमा यहाँ यसरी भनेको छ है, अनि उसको कराइले गर्दा तिम्रो प्राणले नछोडिदेऊ, उसलाई नछोडिदेऊ भनेर भनेको। अनि भनेको मतलब बच्चाले कराउँदाखेरि चाहिँ बुवा आमाले चाहिँ छडी लाउन रोक्न सक्छ भनेर भनेको अनुशासन गर्नमा, होइन? अनि यो चाहिँ ईश्वरीय दुःख, ईश्वरीय तरिकाले शोक गरेर नानीले कराएको अथवा रोएको भन्ने कुरा गरेको होइन। तर कतिपय चाहिँ नानीले पापपूर्ण तरिकाले पनि कराउन सक्छ, ताकि बुवा आमामध्ये एकजनाको मन चाहिँ जित्नलाई। अब त्यसरी सब डिटेलमा सोचिरहेको हुन्छ कि हुँदैन नानीले, तर एउटा चाहिँ जित्यो भने बुवा आमाको बिचमा चाहिँ विभाजन हुन्छ, होइन? आमाले चाहिँ नगर्नु नगर्नु भन्नुहुन्छ या बुवाले, होइन? अनि फेरि अर्कोले चाहिँ होइन होइन गर्नुपर्छ अनुशासन, अनि त्यसपछि विभाजन हुन्छ, त्यहाँ एकता हुँदैन। अनि नानीले चाहिँ कराएर चाहिँ रोक्न चाहन्छन्, मलाई यो छडी मन पर्दैन, होइन? अब उसको शरीरलाई चाहिँ आनन्द दिँदैन, त्यसले रोक्न चाहन्छ, कराउँछ, रुन सक्छ। अनि यहाँ बुझ्नुहोस्, सबै बच्चाले कराउँछ, तपाईँको छैन भने पछि कराउने छ, होइन? तर हामी बच्चाले कराएकोले नि भावनामा आफ्नो भावना पछ्याउँदै ओहो बाबु बाबु ओ नानी नानी होइन भन्दै त्यसरी गऱ्यौँ भने हामी मूर्खपूर्ण काम गरिरहेका हौँ। यहाँ अर्ती दिएको छ, नछोडिदेऊ बाबुले नानीले कराएकोमा। त्यो कराउनु सुन्नु एकदम हामीलाई पनि झ्याउ लाग्छ, होइन? सुन्न राम्रो लाग्यो, होइन? कस्तो रोक है, छोरो छोरो छोरो, होइन? पुग्यो पुग्यो पुग्यो, नै नै कराएकोमा नरोक भनेर यहाँ भनेको। अनि उनीहरूले नि एकदम बेसी करायो भने बाबु बाबु भन्ने होइन, तर कन्ट्रोल गर्न सिकाउनु पर्छ, होइन? कतिको अझ त्यस्तै हुन्छ, तर प्रायले बढी कराउँछ, रुन्छ, होइन? संसार नै अन्त्य हुन लागेको छ जस्तो तरिकाले कन्ट्रोल गर्न ईश्वरीय तरिकाले चाहिँ शोक व्यक्त गर्नलाई पनि हामीले सहायता दिनुपर्छ, सिकाउनु पर्छ। अनि यो बुझ्नुहोला, जब बच्चाले कराउँछ नि, सबै बुवाआमाको मन दुख्छ, कसैले पनि त्यसमा आनन्द मनाउँदैन, मलाई पनि दुख्छ खास। अनि के अरे सोफियाले अनुशासन दिँदाखेरि बाबुले रोएको कराएको सुन्दा मेरो मन दुख्छ, अनि मलाई थाहा छ सोफियाको मनलाई पनि दुख्छ। कसले पनि त्यसमा खुसी मान्दै छडी लगाएको हुँदैन, तर बाइबलले बताएको छ नानीले कराएकोले छोडिदिनु हुँदैन, हामीले छडी र प्रेमको अनुशासन दिनुपर्छ, छुट्याउनु हुँदैन अनुशासन निर्देशन, नत्र भने नि हामी थोरै थोरैमा उनीहरूलाई आशाविहीनको अवस्थामा थोरै अलिअलि गर्दै पठाइरहेका छौँ। आशा हुन्जेल भनेको छ, आशाविहीनको अवस्था हुन सक्छ। अनि यहाँ सोच्नुहोस् न है, हाम्रो स्वर्गीय पिता जो सिद्ध हुनुहुन्छ, हिब्रू 12 अध्याय पढ्नुहोस्, उहाँले पनि गम्भीर तरिकाले हामीसित चेतावनी दिनु, ताडना दिनुहुन्छ हिब्रू 12मा। अनि उहाँ चाहिँ एउटा सृष्टिकर्ताको रूपमा चाहिँ आफ्नो सृष्टिसित अनन्त नरकले पनि व्यवहार गर्नुहुन्छ, अनन्त नरक। त्यसैले हामी मूर्ख नहौँ, बुवा आमाहरू अनि हुनेवालाहरू, अनि यो शरीरका आवाजहरूले गर्दा हामी नरोकौँ, नछोडिदेऊ। आशाविहीन अवस्थामा हाम्रा नानीहरूलाई धकाल्दै धकाल्दै नलगाउँ, तर बरु हाम्रो भावनालाई पछ्याउनुभन्दा हाम्रो परमेश्वरको वचनलाई चाहिँ पछ्याउनु पर्छ। यो आवाजलाई चाहिँ हामी सुनेर यसैमा लाग्नुपर्छ। अनि भनेको छ नछोडिदेऊ, ताडना गर आशा भएसम्म। अनि ताडनाले काम गरिरहेको छ कि छैन कसरी थाहा पाउन सकिन्छ? परिवर्तन छ कि छैन हेर्नुपर्छ। यदि नानीले होइन समय बित्दै जाँदा हामी दोहोऱ्याइ दोहोऱ्याइ सिकाउनु पर्छ, होइन? नानीलाई हामीले एकचोटि सिकाएकोमा सिकिसक्यो, अब अर्को कुन सिकाउँ, त्यसरी हुँदैन है। दोहोऱ्याइ दोहोऱ्याइ सिकाउनु पर्छ, तर समय बित्दै जाँदा पनि परिवर्तनै हुँदैन भने कुनै प्रगति नै छैन, त्यसो भयो भने अनुशासन ठिकसँग भइरहेको हुँदैन। हामीले यो मेडिकलको कुरा गर्दाखेरि नि औषधिको कुरा ठिक डोज चाहिँ दिनुपर्छ। त्यो वेट तौरेर वेट अनुसार त्यो तौर अनुसार चाहिँ यो औषधि दिइन्छ नि। अनि पुख्तो डोजको औषधि दिएन भने त्यो रोग चाहिँ थामिँदैन, काम गर्दैन। फेरि भर्ता दिनु पनि भएन, त्यसले पनि असर पार्छ। तर यो नानीको व्यवहार अनुसार त्यो तौर हेरेर नि पुख्तो डोज चाहिँ हामीले अनुशासन ताडना दिनुपर्छ। अनि त्यसले चाहिँ काम गर्नेछ, परिवर्तनहरू ल्याउनेछ। त्यसैले होसियार हुनुहोस्, हामी होसियार हौँ। यहाँ छोडिदिने एउटा बुवामा छ अरे यो पदमा, यो अर्को पद हेर्नुहोस्, हामी पछि हेर्नेछौँ। यो अर्को पद चाहिँ ठ्याक्कै अर्को पदलाई चाहिँ यो एउटा राक्षस चाहिँ हामीलाई देखाएको छ, जस चाहिँ ठुलो रिसको मान्छे हो, अनि छुट्याइन नसक्ने ठुलो रिसको मान्छे हो। त्योभन्दा अगाडिको पदमा चाहिँ नानीहरूबाट चाहिँ छरी रोकिराख्ने बुवा आमा हामी देख्छौँ। अनि यहाँ त्यसैले म यो भन्न चाहन्छु, परमेश्वरले तपाईँको नानीको आत्मा तपाईँ र मैले भन्दा अझ प्रेम गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, ताडना नछोडिदेऊ नानीको कराइले गर्दा। अनि अब हामी 26 पदमा जाउँ। बुवा र आमासितको शर्मा लाग्दो सम्बन्ध। बुवा र आमासितको शर्मा लाग्दो सम्बन्ध। 26 पद यहाँ हेर्नुहोस्, यहाँ यसरी भनेको छ, जसले आफ्नो बाबुलाई उजाड पार्छ, खेर फाल्ने काम गर्छ भनेको, र आफ्नी आमालाई लखेट्छ, त्यही हो शर्मामा पार्ने र बेइज्जती ल्याउने अथवा निन्दा ल्याउने छोरा। त्यसैले यहाँ हामी अगाडिको भागमा देख्छौँ, बुवालाई बर्बाद पार्ने छोरा रे, होइन? अनि अब यसमा पनि हामी देख्छौँ बुवा आमाले चाहिँ जे जिम्मेवारी छ ठिकसँग नगरेको भन्ने त्यस्तो पक्ष पनि हामी याद गर्छौँ है। त्यसैले छोरा चाहिँ अब बर्बाद पार्ने बुवालाई त्यस्तो भनेछन्। भनेको मतलब बुवाले चाहिँ आफ्नो नानीहरूलाई दिन्छन्, समय दिन्छ, होइन, लगानी गरेको जस्तो, अनि सिक्ने मौकाहरू दिन्छ, हुर्काइदिन्छ पैसा खर्च गरेर, होइन, जीवनका कुराहरूको लागि। तर बच्चाले चाहिँ ती सब कुराहरू पाएर चाहिँ ठिकमा चाहिँ लगाउँदैन भनेर भनेको, खेर फाल्छ भनेर भनेको, बेठी कुरामा मूर्खपूर्ण तरिकाले चाहिँ त्यो लगाउँछन् भनेर भनेको बुवाले दिएका कुराहरू चाहिँ। अनि यस्तो पनि लाग्छ, कसरी उजाड पार्छ भने बुवालाई भित्री रूपमा पनि, बाहिरी कुरामा मात्रै नभएर बुवालाई फिक्री गर्न लाउँछ, अनि हृदयमा दुःखहरू दिन्छ, अनि यस्ता कुराहरू। अनि यो छोराले चाहिँ आफ्नो आमालाई पनि लखेट्छ भनेर यहाँ भनेको छ। अनि कसरी लखेट्छ भनेर हामी बुझ्छौँ भने शर्मा लाग्दो र निन्दापूर्ण आफ्ना व्यवहारहरूद्वारा, पापमा भएका कुराहरूद्वारा। अनि अरू मानिसहरूले पनि कुनै अपराध गरेको व्यक्तिबाट चाहिँ टारिन्छन्, होइन, छुटिन्छन्। अनि आमाले पनि त्यस्तो हुन्छ भनेर हामी बुझ्न सक्छौँ। कुनै व्यक्ति यदि हत्यारा हो भने, होइन, अनि समाचारमा पनि फैलियो, त्यसको आमाले चाहिँ त्यहाँ नजिक गएर भन्दैन यो मेरो छोरा हो है भन्दैन, तर लखेटिन्छ है त्यो छोराको दुष्ट कार्यहरूले गर्दा। अनि हुनसक्छ आफ्नै कार्यहरू मात्रै नभएर यो छोराले चाहिँ आमासित पनि कुव्यवहार गर्छ है, अनि नराम्रो व्यवहार, अनि बोली अनादर गर्ने, अनि त्यसरी चाहिँ लखेटिन्छ आफ्नै आमालाई। अनि यस्तो छोराले चाहिँ शर्म र निन्दा मात्रै ल्याउँछ, बेइज्जती। अनि त्यसैले हामीले यी कुराहरू हेर्न सक्छौँ। हामी आत्मिक रूपमा यो एकछिन सोचौँ कि हामी यस्तो छोराछोरीहरू नबनौँ जसले चाहिँ हाम्रो परमेश्वर पिताले दिनुभएका कुराहरू हामी खेर फालिदिन्छौँ, उजाड पारिदिन्छौँ, अनि उहाँको इच्छा विपरीत हिँडेर उहाँलाई चाहिँ शोक दिन्छौँ भित्री रूपमा। उहाँले दिनुभएका समयहरू, मौकाहरू हामी ठिकसँग बुद्धिमानी तरिकाले नलगाएकोले हामी शर्म र निन्दा उहाँको पवित्र नाममा ल्याउनेहरू हामी चाहिँ नभनेका हौँ। यहाँ अर्को हेरौँ 19 र 25 पदहरूबाट, कुरा नसुन्ने र सुन्नेहरूसित व्यवहार गर्ने कुरा, कुरा नसुन्ने र सुन्नेहरूसित व्यवहार गर्ने कुरा। 19 पद, पहिला हामी यस्तो व्यक्ति देख्छौँ, कुरा नसुन्नेमा चाहिँ ठुलो रिस भएको मान्छे, ठुलो रिस भएको मान्छे। 19 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, कडा रिस हुने मान्छेले दण्ड भोग्नेछ, किनकि तिमीले त्यसलाई छुट्यायौ भने तिमीले फेरि पनि त्यसलाई त्यसै गर्नुपर्छ। अनि त्यसैले यहाँ कडा रिसको कुरा गरेको छ, ठुलो रिस। या म रिसको बारेमा के म भन्न चाहन्छु।
अनि रिस भन्ने कुरा चाहिँ मानिसको यो पापपूर्ण कुरामा नि ठुलो भाग लिन्छ भन्ने कुरा हामी देख्छौँ। एउटा खराब मान्छे, दुष्ट मान्छे चाहिँ उसको रिसद्वारा चाहिँ जनाएको छ, ठुलो रिस, कडा रिस भनेर भनेको छ। अनि ठुलो रिस भनेको चाहिँ कडा रिस भनेको रिस चाहिँ बढ्दै जान्छ। एकैचोटिमा कडा रिसमा पुगेको हुँदैन एउटा मान्छे, तर रिस हामीले व्यवहार गरेनौँ भने हाम्रो रिस अझ बढ्दै बढ्दै जान्छ अनि हामी चाहिँ कडा अथवा ठुलो रिस भएको मान्छे बन्छौँ आत्मीय रूपमा व्यवहार गरेनौँ भने। त्यसैले म यो भन्न अनि अर्को चाहिँ रिसले चाहिँ हामीलाई बाँधिदिन्छ, बन्धनमा राख्छ भनेर भनेको यहाँ हामी बुझ्न सक्छौँ। किनकि यो व्यक्तिलाई नि छुट्याउनु पर्छ अरे अनि फेरि छुट्याउनु पर्छ अरे भन्नाले छुट्याएको छुट्याएकै गर्नुपर्छ भनेर भनेको। त्यसैले रिसले चाहिँ हामीलाई बन्धनमा राख्ने कुरा गर्छ भन्ने हामी बुझ्न सक्छौँ। अनि प्रियजनहरू, म भन्न चाहन्छु, रिसदेखि हामी होसियार रहौँ। हाम्रो आत्मा कस्ता हुन्छ त्यस बारेमा। अनि हामी सधैँ नै प्रभुलाई पुकारौँ। भजनकारले जस्तो 51:10 भजनकारले यसरी भनेका थिए, हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजनुहोस् र म भित्र अङ्ग्रेजी अनुसार ठिक आत्मा नयाँ तुल्याउनुहोस्। ठिक आत्मा ममा भएको होस् अनि शुद्ध हृदय ममा सृजनुहोस् भनेर हामीले पनि पुकार्नुपर्छ। रिसले हामीलाई खाँदै नगएको होस्। तर एउटा यो ठुलो रिसमा नि फसेकाहरू चाहिँ त्यसैमा भइ नै राख्छ भनेर यहाँ भनेको हामी देख्छौँ। अनि त्यसैले चाहिँ यहाँ भनेको पछाडिको भागमा नि छुट्याउनु पर्छ अनि फेरि त्यसै गर्नुपर्छ, छुट्याएको छुट्याएकै गर्नुपर्छ। अनि यस्तो मानिस चाहिँ हामीले दुईटा तरिकाले व्यवहार गर्नुपर्नेछ। एउटा चाहिँ यो व्यक्तिले आफ्नो यो समस्याको जरामा चाहिँ व्यवहार गर्नमा हामीले सहायता दिनुपर्छ। मान्छे किन रिसाइरहेको हुन्छ अथवा ठुलो रिस गरेको हुन्छ, त्यहाँ पापको समस्या छ। अनि यो व्यक्तिले यो पाप हो भनेर बुझी अनि परमेश्वरसित चाहिँ ख्रीष्टद्वारा व्यवहार गर्नलाई हामीले महसुस गराइदिनुपर्छ, सहायता दिनुपर्छ है। अनि अर्को चाहिँ कसरी हामी व्यवहार गर्न सक्छौँ भने जरासित व्यवहार गर्न, नत्र भने रिसाएको रिसाएकै मात्रै गर्छ। अनि अर्को चाहिँ कसरी हामीले व्यवहार गर्न सक्छौँ भने छोडिदिनुपर्छ, होइन? किनकि सुन्नेवाला छैन। कतिले चाहिँ जराको कुरा पनि आफूसँग पापको जरा छ भन्ने कुरा पनि महसुस गर्नेवाला छैन। त्यसैले छुट्याएको छुट्याएकै मात्रै गरेपछि हाम्रो समय पनि त्यसैमा धेरै जान्छ। अनि त्यसैले चाहिँ हामीले अझ इच्छुक भएकाहरू सुन्नेहरूतिर चाहिँ हामी जानुपर्छ, नसुन्नेहरूतिर चाहिँ हामीले चाहिँ छोडिदिनु पर्ने पनि छ है। अनि सुसमाचार प्रचार गर्दाखेरि पनि हामीले त्यसरी गर्नुपर्छ प्रियजनहरू। सुन्नेहरू हुन्छन्, नसुन्नेहरू हुन्छन्। हामीले जति छुट्याउन खोजे पनि छुट्टिनेवाला छैन। त्यसो भयो भने हामी बरु इच्छुक भएका सुन्नेहरू कहाँ चाहिँ गएर हामीले चाहिँ अझ समय खर्चाउनु पर्छ अनि बुझाउनु पर्छ अनि दोहोऱ्याउनु पर्छ। त्यसैले यहाँ नसुन्नेको हामीले हेऱ्यौँ। अब सुन्नेको कुरा हामी हेरौँ 25 पदबाट। 25 पद, बोधो मानिस र बुझ्ने मानिस, बोधो मानिस र बुझ्ने मानिस। 25 पदमा यसरी भनेको छ, गिल्ला गर्नेलाई के गर्नु रे? हिर्काओ र बोधो मानिस होसियार बन्नेछ अनि समझदारलाई हप्काओ र उसले ज्ञान बुझ्नेछ। अनि त्यसैले यहाँ चाहिँ सुन्नेको कुरा गरेको, नसुन्ने होइन, छुट्याएको छुट्याइने तर कहिले पनि नछुट्ने त्यस्तोको कुरा होइन। तर यहाँ भनेको छ एउटा अवसर मिल्यो भने नि एउटा बोधो मानिसले चाहिँ बुझ्ने भनेर भनेको अथवा चेतावनी लिन्छ, होसियार बन्छ, होइन? यो बोधो मानिस चाहिँ कस्तो मान्छेको कुरा गरेको हो भने नजान्ने मान्छे हो, अलि चेतना नभएको, तर अर्कोलाई के भयो भने नि ओहो भनेर महसुस गर्छ भन्नाले कुराहरू लिने हो, नजानेर चाहिँ त्यस्तो अवस्थामा रहेको हो। कसै गिल्ला गर्नेलाई हिर्काउँदा चाहिँ कुनै अवसर मिल्दाखेरि चाहिँ बुझ्ने छ भनेर भनेको, नजानेर त्यही अवस्थामा यो ठिक नभएको अवस्थामा रहेको यो व्यक्तिलाई जनाएको यहाँको बोधोले। अब गिल्ला गर्ने चाहिँ कस्तो व्यक्ति हो? जानी जानी अनि कुराहरू उल्लङ्घन गर्ने त्यस्तो व्यक्तिको कुरा गरेको। त्यस्तो व्यक्ति चाहिँ हिर्काउनु पर्छ भनेको। अनि म व्याख्या गर्दै जान्छु है, फेरि त्यो गिल्ला गर्ने व्यक्ति गएर हिर्काइ नहाल्नुहोस् है। अनि गिल्ला गर्नेले चाहिँ हिर्कायो भने भोदोले चाहिँ चेतावनी लिन्छ, होइन, होसियार बन्नेछ। अनि त्यसपछि बुझ्ने मान्छे समझदारले चाहिँ हप्कायो भने ज्ञानलाई बुझ्ने रे। त्यसैले सुन्नेहरूको कुरा गरेको। अब यहाँ गिल्ला गर्नेलाई चाहिँ हिर्काइनुपर्छ, अनि त्यसले चाहिँ भोदोलाई चाहिँ हेल्प गर्छ। त्यसैले हामी गिल्ला गर्नेलाई चाहिँ कसरी हिर्काउन सक्छौँ भने, यहाँ रेडी हुनुहुन्छ कसरी हिर्काउने भनेर। पहिला चाहिँ सरकारले हिर्काउनु पर्छ, होइन, किनकि गिल्ला गर्नेले चाहिँ अन्जाममा रहेर होइन, जानी जानी अपराध गर्नेहरू सरकारले मजाले हिर्काइदिनुपर्छ, खास जरिवाना लगाइदिनुपर्छ, होइन, अथवा दण्डहरू दिनुपर्छ, जेलमा हाल्नुपर्छ। हल्का हल्का गर्ने होइन, हिर्कायो भने अरू भोदोहरूले चाहिँ धेरै जनताले चाहिँ चेतना पाउँछ, ओहो अपराध गरेपछि यस्तो सजाय पाउँदो रहेछ। खास भन्नुपर्दा बाइबलीय चाहिँ मृत्युदण्ड पनि दिनुपर्छ सरकारले, त्यो बाइबलीय हो। हत्यारा हो भने वास्तवमा ठुलो अपराध गरेको, विशेष गरी अर्कोको रगत बगाएको मान्छे हो भने मृत्युदण्ड पाउनुपर्छ भनेर बाइबलले बताएको छ है। अनि त्यसो हुँदा चाहिँ अपराध चाहिँ खास घट्छ, बढ्ने होइन। त्यसैले यहाँ हिर्काउनु पर्छ। अनि कसरी हिर्काउन सक्छौँ भने गिल्ला गर्नेलाई चाहिँ परिवार र स्कुलले हिर्काउन सक्छ। भनेको मतलब अनुशासन गर्नुपर्छ। दुई तिनजना छोरा नानीहरू छन्, एउटा छोराले नटी गर्यो, होइन, अब गिल्ला गर्ने जति नबने पनि गिल्ला गर्ने किसिमको कुरा गर्यो, छोडिदियौँ भने अर्कोले पनि बेठिक सिक्छ, होइन, भाइ बहिनीले। तर गिल्ला गरेमा, नटी गरेमा छोडिदियौँ भने अर्कोले पनि सिक्छ भनेर भनेको। स्कुलमा पनि टिचरहरूलाई अनादर गर्छ, बेठिक व्यवहार गर्छ, छोडिदिनु हुँदैन। हामीले सम्झाउनु पर्छ, हप्काउनु पर्छ, व्यवहार गर्नुपर्छ, अरूले पनि सिक्छन् भनेर भनेको है। अनि अर्को मण्डलीले पनि गिल्ला गर्नेलाई चाहिँ हिर्काउनु पर्छ। मण्डलीले पनि भन्नाले भौतिक रूपले होइन, तर हामीले अनुशासन गर्नुपर्छ। बाइबलले भनेको छ हामीले बेठिक तरिकाले चल्ने, विश्वास नयोग्य नहुनुहुने छोडिदियौँ भने अरूले पनि गलत सिक्छ। तर हामीले अनुशासनमा अब हिर्काए चाहिँ अनुशासन गऱ्यौँ भने अरूले पनि सिक्छन्, महसुस गर्छन्, अनि चेतना पाउँछन्, के अरे चेतावनी पाउँछन् अनि भनेर बाइबलले बताएको छ है। त्यसैले हामीले बाइबलीय मापदण्डहरू अनि तरिकाहरू कायम राख्नुपर्छ प्रेम र सत्यतामा मण्डलीभित्र पनि। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, 25को पछिल्लो भागमा नि, समझदारलाई हप्काए भने ज्ञान बुझ्ने रे। त्यसैले बुझ्नेतिर खुल्ला भएकाहरू, कतिपय यहाँ अगाडिको यो पदको भागसँग तुलना गर्दाखेरि चाहिँ अर्कोलाई जे भएर पनि एउटा व्यक्तिले चाहिँ बुझ्न सक्छ है, अप्रत्यक्ष रूपमा। तर प्रत्यक्ष रूपमा पनि कुनै बुझ्ने व्यक्तिसँग हामीले हप्कीको कुरा, सम्झाउने कुरा गऱ्यौँ भने त्यो व्यक्तिले चाहिँ ज्ञान बुझ्नेछ, अझ बुझ्ने भन्दै जानुहुनेछ। अनि म सोध्न चाहन्छु, तपाईँ चाहिँ सुन्ने हुनुहुन्छ कि नसुन्ने हुनुहुन्छ? कुन चाहिँ हुनुहुन्छ? तपाईँ बुझ्ने खालको हुनुहुन्छ कि नबुझ्ने खालको हुनुहुन्छ? अनि म मुक्ति नपाउनु भएकाहरूको निम्ति सित म बोल्न चाहन्छु। सुसमाचार नि, जुन तपाईँले अघिल्लो भागमा पनि सुन्नुभयो, बुझ्न, एकदम बुझ्न सक्ने कुरा हो, एकदम यो तर्कपूर्ण होइन, अनि बुझ्न सक्ने खालको कुरा हो। तपाईँ अपराध गर्नुभयो, तपाईँले झुट बोल्नुभएको छ, व्यभिचार गर्नुभयो, नराम्रो विचार, घमण्ड गर्नुभयो, रिस गर्नुभयो, त्यसको तपाईँले सजाय पाउनुपर्छ। तर हेर्नुहोस्, परमेश्वरको पुत्र स्वर्गबाटको मानिस आउनुभयो, उहाँ चाहिँ उचालिनु भयो, तपाईँको दण्ड उहाँले लिइदिनु भयो, होइन? अनि उहाँले मृत्युलाई जित्नुभयो तपाईँलाई अनन्त जीवन दिनलाई। यो एकदम बुझ्न सक्ने कुरा हो। तपाईँ बुझ्ने हुनुहोस् न, अनि प्रभुमा आउनुहोस्, मुक्ति पाउनु भएको होस्, साँचो चूर्ण हृदय लिएर। अनि पवित्र जनहरू, तपाईँहरू र म पनि हामी बुझ्ने हौँ। अप्रत्यक्ष रूपमा के भएमा नि मलाई हिर्काएपछि बुझ्ने मात्रै नभऔँ। अब हामी हप्की पाउनु छ भने हामी हप्की पाऊँ, तर अरू कुराहरूद्वारा पनि हामी छिटो नै बुझ्ने मान्ने हामी बन्न सकौँ। अनि यहाँ अर्को हेरौँ 22 पद, साँचो दया र वास्ता राखेको हृदय, साँचो दया र वास्ता राखेको हृदय, 22 पद। यहाँ 22 पद हेर्नुहोस् त, यहाँ यसरी भनेको छ, मानिसको दया नै उसको चाहना हो। यहाँ एक प्रकारले बुझ्न गाह्रो छ, तर यो मानिस भनेको चाहिँ ईश्वरीय मानिस, असल मानिसको कुरा गरेको, असल मानिसको दया नै उसको चाहना हो। अनि झुट बोल्ने मान्छेभन्दा गरिब नै उत्तम हो। यो अगाडि पछाडिको भाग कसरी यो सम्बन्धित भएको हामी केही हेरौँ है। त्यसैले यहाँ मानिस जसको चाहना छ दया गर्नमा, अनि त्यो चाहिँ असल मानिसको कुरा गरेको। अनि त्यो व्यक्ति चाहिँ यहाँ पछिल्लो भाग हेर्नुहोस् त, गरिब हुन पनि सक्छ, गरिबसँग चाहिँ दाजेको छ। यहाँ पछाडि चाहिँ गरिबको कुरा गरेको छ नि, भनेको मतलब अलिक कम हुन सक्छ धनी भन्दा चाहिँ, कम भएको अवस्थामा, तर त्यो व्यक्तिको चाहिँ यस्तो हृदय रहेछ, उसको चाहना चाहिँ दया हो भनेर, उसको दया भनेको साँचो नै वास्ता गर्ने हृदय चाहिँ त्यो व्यक्तिसँग रहेको छ, होइन? मिलनसार हुनलाई, वास्ता गर्नलाई, दया देखाउनमा। अनि हामी यो पनि बुझ्छौँ, गरिब भए पनि आफै गर्न जे सक्छ साँचो हृदयबाट चाहिँ गरिदिन्छ, त्यो व्यक्ति चाहिँ झुट बोल्ने भन्दा चाहिँ उत्तम भनेर भनेको। यो झुट बोल्ने व्यक्ति चाहिँ कसको कुरा गरेको? गरिब भन्दा अर्को चाहिँ के हो? धनी हो। धनी हो, हुनु चाहिँ धेरै छ, तर धेरै कुराहरू दिँदाखेरि पनि खासै हृदयमा चाहिँ साँचो वास्ता दया त नभएको हामी यहाँ बुझ्छौँ। अथवा धेरै भए पनि झुट बोल्छ, म हेल्प गर्छु है, हेल्प गर्छु होइन, हेल्प गर्छु, तर झुट बोल्छ, दिँदैन। त्यसैले त्यसरी हुनुभन्दा बरु हाम्रो कम होस्, तर साँचो वास्ता दया देखाउने हृदय चाहिँ हामीसित हुनुपर्छ। हामी अन्त्यमा हेरौँ 27 पदमा, बाटो बिराउन लागेकाहरूसँग बोल्ने कुरा, बाटो बिराउन लागेकाहरूसँग बोल्ने कुरा। अनि यहाँ पनि म अङ्ग्रेज अनुसार अलि मिलाउँछु है। हाम्रो नेपालीमा चाहिँ 27मा यसरी भनेको छ, हे मेरा छोरा, शिक्षा सुन्न छोडिदेऊ र तिमी ज्ञानका वचनहरूबाट भड्किनेछौ। अङ्ग्रेजमा चाहिँ यसरी भनेको छ, मेरो छोरा, तिमीलाई ज्ञानका वचनहरूबाट बिराउन लाउने निर्देशनलाई सुन्न छोडिदेऊ। यस्तो निर्देशन हुन्छ रे जुन चाहिँ ज्ञानका वचनहरूबाट भड्काउन खोज्छ, भड्काउन खोज्छ अथवा बिराउन लाउन खोज्छ, त्यो सुन्न छोडिदेऊ भनेर भनेको। अनि प्रियजनहरू, त्यसैले यो संसारमा नि धेरै आवाजहरू छ। बाहिरी यो गुन्जने आवाज मात्रै होइन, हाम्रो मनमा पनि के के गुन्जन्छ आवाजहरू, होइन? अनि एउटा मान्छेलाई चाहिँ पापपूर्ण कुरातिर खिचिरहेको हुन्छ, थिचिरहेको हुन्छ। विशेष गरी नयाँ जम्मा नपाएको हृदय चाहिँ कति नै खिच्छ अनि खोज्न जित्न खोज्छ। अनि यी आवाजहरू यस्तो खालको आवाज हो अथवा निर्देशन, लोभको, व्यभिचारको, रिसको आवाज, आफूलाई आदर गर्ने घमण्डको आवाज आदि इत्यादि। अनि यसलाई चाहिँ एउटा मान्छेको नि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीमा चाहिँ काम गरिरहेको हुन्छ आवाजहरू, यस्तो निर्देशन हुन्छ। यहाँ एउटा बुवाले चाहिँ सुन्न छोडिदेऊ भनेर यहाँ भनेको। यो आत्मिक शिक्षाहरूको सवालमा पनि गलत आवाजहरू गुन्जिरहेको हुन्छ यो संसारमा। स्कुलमा पनि आवाजहरू अनि जीवनका फरक फरक क्षेत्रमा विभिन्न आवाजहरूले हामीलाई खिच्न थिच्न खोज्छ। एउटा मिसनरी पास्टर जस्तो लाग्यो कि जो एउटा पास्टरको छोरा पनि इन्टरनेटमा चाहिँ घुमिहिँड्नुहुन्थ्यो रे, अनि नास्तिक ईश्वरै छैन भन्ने व्यक्तिहरूको लेख चाहिँ पढ्न थाले अनि त्यसमा फसिगयो। नास्तिकहरूको लेखहरू पढेर चाहिँ त्यो शिक्षा चाहिँ सुनेर ज्ञानका वचनहरू, परमेश्वरका ज्ञानका वचनहरूबाट चाहिँ भड्की गएको हो। अनि त्यसैले हामी यसमा सचेत हुनुपर्छ आफ्नो लागि र हाम्रा नानीहरूको लागि। सुन्नुहोस् है, आफ्नो लागि र हाम्रा नानीहरूको लागि हामी सचेत हुनुपर्छ इन्टरनेटका कुराहरूमा। त्यतिकै घुमिहिँड्ने किसिमको कुरा गर्न अनि गलत कुरामा फसी जानदेखि। अनि म यो भन्न चाहन्छु, ईश्वरीय व्यक्तिहरूको भित्र पनि आवाजहरूले खिच्छ र थिच्छ, होइन? ईश्वरीय व्यक्तिहरूको मा पनि, किनकि पुरानो स्वभाव छ, पाप स्वभाव अझ पनि छ। अनि शत्रु छ, शत्रुले काने खुसीका कुराहरू गर्छ, होइन? पवित्र जनहरूलाई पनि। अनि यो दुष्ट संसारले आवाजहरू गुन्जाउँछ, निकाल्छ। त्यसैले हामी यस्तो बुवाको जस्तो आवाज हामीलाई चाहिएको छ। यहाँ के भनेको छ? मेरो छोरा, ज्ञानका वचनहरूबाट बिराउन लाउने निर्देशनलाई सुन्न छोडिदेऊ। हामी वचनमा रहिरहनु पर्छ प्रियजनहरू। यहाँबाट उहाँको आवाज सुन्नुपर्छ, चेतावनीको, प्रेमको, शिक्षाको आवाज, प्रेमको आवाज। अनि आत्मामा हिँडेर प्रार्थनाहरूमा उहाँसँगको सङ्गत र हिँडाइमा रहेर चाहिँ हामी यस्ता बुवाको आवाज सुनिरहनुपर्छ। अनि अन्त्यमा भन्न चाहन्छु, हामी यस्तो बुवाको जस्तो आवाज हामी पनि भन्नुपर्छ अरूको सहायताको लागि। म एकछिन बोल्ने हुन्छ कि हुँदैन र? यस्तो आवाज प्रभुमा रहेर हामीलाई थाहा हुँदैन। कतिपय नि मण्डलीमा चाहिँ यहाँ भाइ बहिनी बसिराख्नु भएको हुन्छ, तर भित्री रूपमा व्यक्तिगत जीवनमा चाहिँ पिराइराख्नु भएको हुन्छ, पछि मात्रै प्रकट हुन्छ, होइन? कति त भगाएर जान्छ, होइन? हो र, अनि कतिले त भागेर जान्छ। म भन्न चाहन्छु यहाँ प्रियजनहरू, तपाईँहरूको हृदय जीवनका गहिरा कुराहरू हामी देख्न सक्दैन, तर हामी बोल्न चाहन्छु। तपाईँ कुनै केटाले बोलिराख्नु भएको छ अथवा केटीले, अनि अरू अन्य कुराहरूमा तपाईँ अल्मलिराख्नु भएको छ, घुमी हिँडिराख्नु भएको छ परमेश्वरको इच्छाभन्दा विपरीत, त्यसरी नगर्नुहोस् न। अनि ज्ञानका वचनहरूबाट भड्काउने त्यस्तो निर्देशन सुन्न छोडिदिनुहोस्, प्रभुको आवाज सुन्नुहोस्। अनि म भन्न चाहन्छु हराएकाहरूलाई, तपाईँ शैतानको आवाजहरू मात्रै नसुन्नुहोस् न। शैतानले चाहिँ भड्काउन खोज्छ, होइन? यो दुष्ट संसारको कुरा मात्रै नसुन्नुहोस् न। टिकटक अनि इन्टरनेट, अब प्राय अब या विश्वास नगर्नु भएकोहरू त फोनमा टाँसिराख्नु भएको हुन्छ नि, होइन? धेरै पनि त्यस्तो आवाज मात्रै नसुन्नुहोस्। तर आज सुने चाहिँ स्वर्गबाटको मानिस उहाँले बोल्नुभएका कुराहरू सुन्नुहोस्। उहाँले कलवरी क्रुसमा तपाईँको पापको लागि मर्नुहुँदा बोल्नुभएका कुराहरू अनि उहाँको रित्तो चिहानद्वारा विजयमा उहाँले बोल्नुभएका कुराहरू तपाईँले सुन्नुहोस्। अन्त्यमा विश्वासयोग्य प्रभुका जनहरू, म भन्न चाहन्छु, तपाईँले आवाजहरू सुन्नुहुन्छ परीक्षाको, सङ्कष्ट, सङ्घर्षको, त्यो सबैको हाम्रो भाग हो, तपाईँको मात्रै हुँदैन है। अनि अब हामीले बाँड्दै त हिँड्दैनौँ, तर पवित्र जनहरूमा शैतानले पनि काने खुसीको कुरा गर्छ। अब त्यो ईश्वरीय प्रचारक चार्ल्स स्पर्जनले पनि भन्थे, कतिपय कस्तो निन्दापूर्ण कुराहरू मेरो मनमा आउँछ भनेर। आत्मिक लडाइँ हो। त्यसैले तपाईँले त्यसमा धेरै हरेस नखानुहोस्, बरु हामी प्रभुको आवाजमा चाहिँ ध्यान केन्द्रित रहन सक्छौँ। अनि उहाँको यो आवाज सुनौँ, विजयको आवाज, उहाँको यो आवाज सुनौँ, हामीसितको सङ्गतिको आवाज है। हामी प्रभुले हामीलाई सहायता दिनुहुनेछ। प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई डोर्याइदिनु भएको होस्। हाम्रा अरू मान्छेहरूसितको सम्बन्धमा अनि कति कुराहरू हामीले सुन्न छोड्नुपर्ने कुराहरू, बाधा दिने कुराहरू, अनि सुन्ने नसुन्नेहरूसित कसरी व्यवहार गर्ने, कसो उत्तम हुन्छ। अनि हामी तपाईँलाई शरमा निन्दा तपाईँको पवित्र नाममा ल्याउने, बर्बादी गर्ने त्यस्तो सन्तान जस्तो नबनौँ। अनि यी सब कुराहरूमा तपाईँले ख्रीष्टमा विजयहरू दिइदिनुहोस् अनि सहायता दिनुभएको होस्। नानीहरूसितको कुरामा हाम्रो भावनालाई नपछ्याउन, तपाईँको आवाज वचनलाई विश्वासले पछ्याउन, अनि यी सब कुराहरू गर्नमा ख्रीष्टमा हामीलाई सक्षम तुल्याइदिनु भएको होस्। अनि तपाईँले काम गरिदिनु भएको होस् हरेकको हृदयमा मुक्तिको लागि अनि आत्मिक जीवनको लागि।
तपाईँको नाम प्रकट गर्नुहोस् हाम्रो माझमा। तपाईँतिर हेर्दै धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।